आजको इस्यु अफ the डेमा स्वागत छ। दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामी विशेष गरेर नव पुस्ताको आन्दोलन, जेनजी पुस्ताको आन्दोलनपछि अबको मुलुकको विकास निर्माण र समृद्धिको यात्रा कसरी अगाडि बढ्नेछ र हाम्रो प्रशासनिक संयन्त्रमा विकास निर्माणले प्राथमिकता अझै पाइरहेको छैन, सुशासन अत्यन्तै कमजोर छ, विकास निर्माणमा विभिन्न खालका व्यथितिहरू स्थानीय तहदेखि सिंहदरबारसम्म छ र विकासको मोडेललाई राष्ट्रिय योजना आयोग अथवा अर्थ मन्त्रालय, विकास मन्त्रालयले कसरी अगाडि बढाउनु पर्छ भन्ने चिन्ता र चासो विज्ञहरूले, प्राविधिकहरूले गरिरहेको अवस्था छ। मुलुकको विकास निर्माण र समृद्धि अबको यात्रा कसरी अगाडि बढ्छ भन्ने विषयमा आज हामीसँग सुबोध चाहिँ भन्नाले तिमिल्सेना हुनुहुन्छ। उहाँ Society of Nepalese Engineers in UK, बेलायतमा रहेका नेपाली इन्जिनियर्सहरूको संस्थामा आबद्ध हुनुहुन्छ। आज इन्जिनियर सुबोध तिमिल्सेनासँग हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार।
तपाईँको दृष्टिकोणमा विकास के हो?
मेरो दृष्टिकोणमा विकास भनेको मुलुकको समुन्नति र चाहिँ अग्रगामी जुन पक्षहरू सबैलाई समेटेर जनताको आकाङ्क्षा अनुसार गरिने जुन एउटा योजनाबद्ध जुन निर्माण कार्य अथवा चाहिँ एउटा डेभलपमेन्ट फ्युचर हो, त्यसैलाई हामीले विकासको रूपले लिन्छौँ।
हाम्रो विकाससँग हाम्रा इन्जिनियरहरू कतिको सन्तुष्ट देखिन्छन् त? अहिले जुन नेपालको जसरी विकासको मोडल, अघि मैले पृष्ठभूमिमा केही कुरा भने, राष्ट्रिय योजना, अर्थ मन्त्रालय, विकास मन्त्रालयले गरेको कामप्रति तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ?
अब यो सबै कस्तो भने विकासले एउटा प्रक्रियाको आशा गरेको हुन्छ। कुनै पनि प्रक्रियाबाट एउटा चाहिँ प्रक्रियाबद्ध रूपले गरिएकोले चाहिँ एउटा निश्चित जुन अपेक्षित प्रतिफल हो त्यो दिन्छ। हाम्रो विकास निर्माण कार्यहरू कस्तो छन् भने सबै प्रक्रिया पुर्याएर जुन one by one after another जुन गरिने प्रोसेस हो त्यसलाई प्रोसेसलाई फलो गरिँदैन। जस्तै विकासको एउटा चाहिँ गर्ने क्रममा एउटा सबभन्दा पहिलो चाहिँ के हुन्छ भने सुरुमा त्यसमा बढी सोच लगाउनुपर्छ र अलिक बढी विचार गरेर त्यो योजनालाई अगाडि बढाइनुपर्छ। सुरुमा केही पनि डिजाइनहरू भएको हुँदैन। सुरुमा चाहिँ कुनै पनि चेन्ज गर्नलाई त्यसलाई चाहिँ धेरै खर्च लाग्दैन। भनेपछि त्यो अवस्थामा यदि यथेष्ट विचार पुर्याइएन भने त्यो योजना खर्चिलो हुन जान्छ। किन पछि त्यो जुन अगाडि विचार पुर्याउँदाखेरि केही पनि पैसा नलाग्ने चिजहरू पछि विचार पुर्याइएपछि त्यो आउँछ त्यो त एज अ रिस्क। त्यसपछि जो हजुर त्यसपछि अनि त्यो धेरै जुन प्रब्लमहरू आउँछ अनि त्यसको प्रतिफलहरू स्वरूप जुन हाम्रो जुन योजनाहरू ढिलो हुन्छ नि, जस्तै 3 वर्षमा हामीले सुरु गर्ने भनेको चाहिँ सिद्धाउने भनेको चाहिँ मेलम्ची 22-25 वर्ष लाग्यो।
भने चाहिँ विकास दूरगामी हुन्छ।
त्यो सबै चिजहरू के भने सुरुमा विकास गर्दाखेरि पुर्याइनुपर्ने सम्पूर्ण कार्यहरू नपुर्याएको, सोचहरू नपुर्याएकोले त्यो रिजल्ट आउनु स्वाभाविक हो।
अब अलिकति तपाईँहरू विदेशमा रहनुभएको छ, बेलायतमा लामो समयदेखि आबद्ध हुनुहुन्छ, त्यहाँ काम पनि गरिराख्नु भएको छ होइन? र पछिल्लो पटक यो भदौ 23 र 24 गतेको यो नवपुस्ता जेनजी पुस्ताको आन्दोलनपछि हामी एउटा नयाँ बाटोमा छौँ, नयाँ अवस्था छ मुलुकको। यो अवस्थालाई तपाईँहरू एउटा विकास प्रेमी, विकासमा काम गर्नुभएको अब एउटा इन्जिनियरले, विज्ञहरूले कसरी हेर्नुहुन्छ?
हाम्रो देशमा जुन किसिमको फ्रस्ट्रेसन, जताततै असन्तोष जुन वातावरण थियो, त्यो वातावरणले एउटा निकास पाउनुपर्ने चाहिँ अपरिहार्य जस्तो देखिन थालिसकेको थियो। मान्छेहरू हामी धेरै के गर्छौँ, हामी कम्प्लेन मात्र गर्छौँ, हामीसँग सोल्युसन हामीले कसैले दिँदैनौँ। हेर्नुभयो भने भ्रष्टाचार भनेर देशलाई गाली गर्ने अथवा चाहिँ नेताहरूलाई गाली गर्ने सबै तहमा अरू मान्छेहरू प्रशस्त भेटिन्छन्। तर वास्तवमा खोजिनुपर्ने अथवा चाहिँ दिनुपर्ने के हो त, कन्ट्रीको माग के हो त, सोल्युसन। त्यो सोल्युसन चाहिँ धेरै कमले दिएका छन्। त्यो सोल्युसन अब अहिलेको अवस्था के आएको छ भने यो त पुनर्निर्माण गर्ने जुन बेसिक आधारशिला अहिले बनेको छ, पुराना ह्याङओभरहरू सबै समाप्त गरिएर नयाँ सोचको निर्माण, नयाँ नेपालको निर्माण गर्ने अवस्था चाहिँ आएको अवस्था थियो। त्यो 2-2.5 महिना अगाडिको अवस्था। जनताहरूले अथवा चाहिँ हाम्रो जेनजी भनौँ अथवा अरू सबै पुस्ताहरू, जेनजी मात्र, जेनजी त लिड गरे तर सबै पुस्ताहरूको त्यसमा समर्थन थियो, त्यो लिडिङ प्रोसेसमा
त्यो खालको निराशा सबैमा थियो।
थियो। अनि त्यो सबैको समर्थनले यति ठुलो सफलता उनीहरूले पाएका हुन्। अब अहिलेको अवस्थालाई हेर्नु पर्दाखेरि जुन एउटा मन्त्रीमण्डल बनेको छ, मैले हेर्दाखेरि न्यायमूर्ति प्रधानमन्त्री हुनुहुन्छ भनेपछि अब देशको कुनै पनि कुनाको मान्छेले अन्यायको अनुभूति गर्नु नपर्ने हो अहिलेको अवस्थामा। विकासलाई राम्ररी बुझेका मान्छेहरू सबै विकास मन्त्रालयको मन्त्री हुनुहुन्छ भनेपछि उहाँले विकासलाई राम्रै बुझ्नुपर्ने हो, बुझ्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु। त्यस्तै अब विज्ञान तथा प्रविधि अथवा शिक्षा, एउटा वैज्ञानिक मान्छे चाहिँ मन्त्री हुनुहुन्छ भनेपछि हामीले अरू पनि विभिन्न क्षेत्र हेर्दाखेरि मेरो सोचाइमा अहिलेको अवस्थामा देशले पाउनुपर्ने जुन विज्ञहरूको मन्त्रीमण्डल छ त्यो अहिले पाएको छ। प्रतिफल कस्तो आउँछ? अब अपेक्षित प्रतिफल चाहिँ अहिले सायद टु अर्ली पनि होला र देखिएको पनि छैन। केही केही कुराहरू सुधारको रूपले आएका छन् जुन चाहिँ मैले चाहिँ राम्रो मान्छु, तर त्यही नै अन्तिम जेनजीको त्यसले भावना समेटेर ल्याउने जुन निर्माणको कुरामा अगाडि पूर्ण हुन्छ अथवा चाहिँ त्यो नै मतलब भनौँ न एडिक्वेट हो भन्ने कुरा चाहिँ मलाई डाउट लाग्छ।
जेनजी विद्रोहको अन्तर्य यसको आशय के रहेछ त? तपाईँहरूले जुन बाहिरी आँखाले हेर्नुभयो नि,
असन्तुष्टि हरेक क्षेत्रमा, चाहे त्यो भनौँ न विकास निर्माणमा होस्, भ्रष्टाचारलाई रोक्ने कुरामा होस्, भ्रष्टाचारको हरेक क्षेत्रमा पराकाष्ठा। मैले सुनेको इभन यो के अरे भिजिट भिसामा शुद्ध भ्रष्टाचार, सुन तस्करी, पत्र पत्रिकामा सुनिन्थ्यो 300 किलो आयो, यति आयो, उति आयो, त्यस्तो खुलेआम भ्रष्टाचार, मन्त्रीहरू बसेर खुलेआम नेगोसिएट गर्ने भ्रष्टाचारको, त्यो त हाइट अफ भ्रष्टाचार नि। त्यस्तो गर्दाखेरि पनि गभर्मेन्ट अथवा प्राइम मिनिस्टर जब चुप लाएर बस्छ भने जनताबाट के आशा गर्ने, के आशा गर्नै सकिँदैन। त्योभन्दा बाहेक यत्रो ठुलो राजनीतिक दलहरूको समूह बनेर बनेको सरकारले त्यो सबै चिजहरू त सुनिश्चित पार्न सक्नुपर्ने हो। हामीले सरस्वती बाहिरबाट हेर्दाखेरि
भिजिट भिसा, सुन तस्करी होइन, कालोबजारी भयो होइन।
हरेक किसिमको भ्रष्टाचार, कुनै पनि नियन्त्रण छैन, न राजस्व उठाउनुमा प्रभावकारी देखिएको जुन जुन चेन्ज आउनुपर्छ नि, दुईवटा शक्ति मिलेर एउटा चाहिँ सर्वशक्तिमान सरकार बनेपछि त देशले कुनै सुनिश्चितता पाउनुपर्ने हो, तर त्यो चाहिँ देखिएको थिएन कतैबाट पनि। त्यो सबै चिजको चाहिँ भनौँ न अब त्यो म त त्यही भन्छु, यो अभिव्यक्ति भनेको त के हो त भन्दाखेरि जुन कुन्टिएर बसेका असन्तोषहरू एकैचोटि प्रस्फुटित भएर आए, नराम्रो घटनाहरू घट्यो, हामी सबैले त्यसलाई खेद गर्नु, मतलब के भन्छ, भर्त्सना गर्नुपर्छ। सिंहदरबार जलिनु कुनै कारण थिएन। सिंहदरबार
त्यसो हाम्रो कहाँ विकासका संरचनाहरू, सांस्कृतिक सम्पदाहरू, धरोहरहरू जले नि त।
हजुर
जो सिंहदरबार जल्यो, सर्वोच्च अदालत होइन, त्यसपछि संसद भवन, निजी क्षेत्रका प्रतिष्ठानहरू, औद्योगिक क्षेत्रहरू जले, निजी घरहरू जले। यो व्यापक रूपमा एउटा भौतिक क्षति पनि त भएको छ नि।
छ, त्यो एकदम दुःखदायी हो, त्यो हुनु जरुरी थिएन, किनभने
त्यसको पुनर्निर्माण गर्नुपर्ने अब त्यो ठुलो धनराशि आवश्यक हुन्छ।
अब त्यो त सरकारको अर्को चुनौती हो। त्यसलाई पुनर्निर्माण कसरी गर्ने, कहिले गर्ने, कति छिटो गर्ने, किनभने तिनीहरू त एउटा भवन मात्र थिएन त्यो सिंहदरबार पनि एउटा धेरै इतिहास बोकेको एउटा मोनुमेन्ट थियो। मान्छेहरू आउँदाखेरि, बाहिरबाट आउँदाखेरि एउटा नेपालको गर्व गर्ने एउटा चाहिँ एउटा भवनको रूपले उभिएको थियो, जुन चाहिँ मेन काठमाडौँको नगरीमा। त्यो सबै जल्यो, प्राइभेट प्रपर्टीहरू जलाइए। त्यो यो धनजनको क्षति, यो विकास विरोधी कार्य हो। कसरी भयो, के भयो, अब त्यो त हामी लन्डनमा थियौँ सर, हामी लन्डनमा थियौँ।
त्यो बेला तपाईँहरू कता कहाँ हुनुहुन्थ्यो?
लन्डनबाट यो खास कसरी हाम्रो ध्यानाकर्षण भयो भने जुन एउटा त्यो के मन्डे भयो घटना हो यो। सन्डेसम्म हामी चाहिँ साथीभाइहरूसँग बसेर कुरा गरिरहेको थियौँ, कुनै पनि किसिमको सामान्य अवस्थामा थियो।
अनि 23 गतेसम्म सामान्य अवस्था थियो।
24 गते हामीले 81,
घटना त त्यो दिन चाहिँ सरकारले दमन गर्यो विद्यार्थीहरूमाथि, युवाहरूमाथि। विद्यार्थीहरू युवाहरू अनाहकमा मारिए, हत्या भयो होइन।
त्यो त मन्डे हो, त्यो सोमबार जस्तो लाग्छ मलाई त्यो, किन आइतबार हामीले चाहिँ जुन साथीभाइहरू हामी सँगै थियौँ, केही साथीहरू इन्जिनियरिङ कुरा गरेर बसिरहेका थियौँ, नेपालको कुरा भएको थिएन, किनभने त्यो चर्चाको विषय अर्कै थियो।
सोमबार जस 23 गते भयो।
अनि मन्डे एकैचोटि जुन यो जुन जुन घटनाक्रमहरू सुनियो, त्यसपछि हामीले एउटा चाहिँ यसरी बालकहरू मरिनु हुँदैन है, यो चाहिँ सरकारले केही गर्नु पर्यो भनेर एउटा चाहिँ उहीँबाट भए पनि एउटा चाहिँ यो प्रेस विज्ञप्ति निकालेर त्यसको हामीले घोर भर्त्सना पनि गरेका थियौँ। त्यसपछि त्यसमा अझ घटनाक्रमहरू बढ्दै गयो। यति शक्तिशाली चेन्ज यति छोटो समय आउँछ भन्ने सायद मैले त सोच्ने होइन कि कसैले नै सोचेको थिएन होला। 27 घन्टाभित्र गभर्मेन्ट नै परिवर्तन भयो, प्रधानमन्त्रीज्यूले राजीनामा दिनुभयो भन्ने तत्कालीन प्रधानमन्त्रीज्यूले भन्ने सुनियो र अब त्यसपछि घटनाक्रम त प्रश्न उठ्यो, सबै चिज भयो, सबै चिज भयो।
व्यवस्थामाथि नै प्रश्न उठ्यो होइन, संसद विस्थापित भयो, सबै कुरा विस्थापित भयो नि।
त्यस कारण चाहिँ जे भयो त्यो राम्रो भयो नराम्रो भयो त्यो चाहिँ राजनीतिकहरूले चाहिँ गर्ने विवेचना हो, हजुर गर्ला।
त्यो इतिहासले मूल्याङ्कन गर्ला। अब जस्तो तपाईँ आफै पनि एउटा सिनियर इन्जिनियर पनि भएको, एउटा प्राविधिक होइन, एउटा वैज्ञानिकको रूपमा काम गरिसक्नु भएको हुनाले हाम्रो जुन संरचनाहरू ध्वस्त भयो नि, विध्वंस भयो, त्यो विध्वंस भएको त्यो संरचनाहरूको पुनर्निर्माणको लागत आफैमा महँगो छ। त्यसको कसरी त्यो भनौँ पुनर्निर्माण गर्न सकिन्छ, गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ? तपाईँ त एकजना इन्जिनियर हुनुहुन्छ नि त, होइन?
यो निर्माण यो विध्वंस कसरी भएको छ भने फायरबाट भएको छ। जुन आग लागि, जुन एउटा भवन भुइँचालो अथवा अरू कारणले भत्किँदाखेरि त्यो बिल्डिङ मेटेरियलको चाहिँ भित्री प्रपर्टी चेन्ज आउँदैन। जब आगलागी हुन्छ त्यो बिल्डिङ मेटेरियलको भित्री प्रपर्टी चेन्ज हुन्छ। त्यहाँ चाहिँ कुनै पनि निर्माण कार्य गर्नुभन्दा अगाडि त्यो भवनको त पहिला मूल्याङ्कन गर्नुपर्छ, त्यसको चाहिँ के भन्छ त्यो टेक्निकल एसेसमेन्ट गर्नुपर्छ। हामीसँग मेरो चाहिँ फायर एसेसमेन्टको स्किल नेपालमा कतिको छ मलाई थाहा छैन,
भनेपछि आगोबाट जलेको झन् बढी भनेको डरलाग्दो भयो, डरलाग्दो।
अझ डरलाग्दो हुन्छ।
जस्तो 72को भूकम्प प्राकृतिक विपत्ति थियो,
त्यसले चाहिँ भवन ढलाएको हुन्छ, लडाएको हुन्छ, तर भवनका मेटेरियलहरू जुन अडेका चिजहरू केही पनि भए आउँदैन। त्यो माइनर एसेसमेन्ट गरेर चाहिँ भनौँ न त्यसलाई
जस्तो अहिले हामी देखिरहेछौँ भाटभटेनी जसरी जलेर भनौँ एउटा
केही महिनापछि लड्यो।
लड्यो होइन, कुरूप अवस्थामा छ।
हजुर
त्यस्तै त धेरै ठाउँमा भएको छ। मन्त्रालयहरूमा आगो लगाएको छ, प्रहरी चौकीहरू छन्, निजी घरहरू छ, प्रतिष्ठानहरू छ, होइन, सम्पदाहरू छ नि त।
हजुर,
त्यसको संरचनाको पुनर्निर्माण धेरै जटिल र महँगो छ।
त्यसलाई पुरै भत्काएर नयाँ निर्माण गर्ने हो भने त्यो त अब के पनि गर्नु परेन। त्यसको अंशलाई राखेर
त्यो आगोले जलेको जुन त्यसको यहाँले अहिले भनौँ सामग्री,
केही हिस्सालाई जुन अडिरहेको हिस्सालाई राखेर त्यसलाई पुनर्निर्माण गर्ने हो भने चाहिँ त्यसलाई चाहिँ पहिला त एसेसमेन्ट गरिनुपर्छ, त्यो कतिको कुन अवस्थामा छ स्ट्रक्चरली।
यस्तो खालको युद्धबाट भएको क्षति जस्तो भने युद्धै भनौँ एक किसिमले, यो क्षतिको पुनर्निर्माण कसरी गर्ने अभ्यास त बाहिर के हुन्छ?
हजुर, बाहिर त्यसको पहिला एसेसमेन्ट गरिन्छ, किनभने यो आर्कियोलोजिकल इम्पोर्टेन्सका बिल्डिङहरू पनि परेका छन् यसमा। मैले थाहा पाएको सिंहदरबार नै भयो, सर्वोच्च पनि एउटा चाहिँ एउटा धेरै इतिहास बोकेको आर्कियोलोजिकल इम्पोर्टेन्सको चाहिँ बिल्डिङ हो। त त्यस्तै अब अरू कुन कुन छन्, यो मोडर्न जस्तै भाटभटेनीहरू यिनीहरू मोडर्न बिल्डिङ भयो, यिनीहरूको त इतिहासभन्दा पनि यिनीहरूको चाहिँ अब संरचना मात्र हो, भौतिक संरचना मात्र नष्ट भएका हुन्। तर तिनीहरूलाई पुनर्निर्माण गरेर पुरा पुरा भत्काएर अर्को बनाउनलाई केही पनि गर्नु परेन, नयाँ निर्माण भइहाल्यो त्यो त। तर केही अंश अडिएका अंश राखेर त्यसलाई अगाडि लाने भने त्यो अझ खतराजनक हुनसक्छ, किनभने भित्र त्यो प्रपर्टी चेन्ज भइसकेको हुन्छ। जुन आगो जुन हाइएस्ट टेम्परेचरमा जुन त्यो उम्लिएको हुन्छ, इभन त्यो फलामहरू पनि उम्लिएर मेल्टिङ स्टेजमा हुन्छ त्यो फलामहरू पनि।
आगोको लाभकाले त्यो असर गर्छ।
त्यसपछि जुन लिएको त्यसको प्रपर्टिजहरू फरक हुनसक्छ, भित्र इन्टरनल क्र्याकहरू अलरेडी इस्टाब्लिस भइसकेका हुनसक्छ।
भनेपछि भवनको बिल्डिङको संरचनाहरूलाई निकै अप्ठ्यारो बनाइसक्यो, त्यसको
त्यसलाई पुनर्युज गर्नलाई, फेरि पुनर्निर्माणमा त्यसैले प्रयोग गर्नलाई हामीले चाहिँ त्यसको डिटेल एसेसमेन्ट गरेर सबै किसिमबाट हामी सन्तुष्ट भएपछि मात्र अनि बल्ल त्यसलाई युज गर्न सकिन्छ, होइन भने त्यसलाई चाहिँ युज गर्नु हुँदैन, त्यो झन् खतरा हुन्छ।
प्रयोग गर्नको लागि गाह्रो हुन्छ। म फेरि पनि यहाँसँग आउँछु। दर्शकवृन्द, जेनजी आन्दोलन क्रममा 24 गते भएको जुन संरचनाहरू, विकास संरचना, सांस्कृतिक भवनहरू, धरोहरहरूमा जुन किसिमको क्षति भएको त्यसको पुनर्निर्माण, राज्यले अब के गर्नुपर्छ विकासको बारेमा भनेर भन्ने विषयमा हामीसँग इन्जिनियर विज्ञसँग कुराकानी गरिरहेका छौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आजको हाम्रो विषय रहेको छ विकास निर्माणमा देखिएका समस्या, जेनजी आन्दोलनपछिको अबको विकास संरचना र विध्वंसमा परेका चाहिँ सम्पदाहरूको पुनर्संरचना र पुनर्निर्माण कसरी हुन्छ भन्ने विषयमा हामीसँग इन्जिनियर हुनुहुन्छ, सोसाइटी अफ नेपालिज इन्जिनियर्स युकेबाट हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ। अघि जस्तो सुबोध सर तपाईँलाई भन्दै हुनुहुन्थ्यो, विकासमा हामी धेरै पछाडि परिसक्यौँ, जुन जसरी विध्वंसले पनि क्षति भइरहेको छ, यसको पुनर्निर्माण जस्तो राज्य अहिले लागि परिरहेको छ नि त, निर्वाचन सँगसँगै विकासको काम पनि गर्नुपर्ने छ। हामी कहाँ पालिकाहरू पनि छ, हामी तीन तहको सरकार पनि छ, विकास त खास भएको छैन। अहिले तपाईँलाई भन्नुपर्दाखेरि विकास बजेट अहिले 6% मात्रै खर्च भएको, 3-4 महिनामा, 4-5 महिनै हुन लाग्यो भनौँ न, साउनदेखि आउनुभयो भने पनि।
अब मेरो विचारले भने के भने विकास भनेको एकदम ठुलो गहन र राष्ट्रको सबै केन्द्रित शक्तिहरू लागेर गरिने के भन्छ संयुक्त के भन्छ कोअर्डिनेटेड एफर्ट्स लगाएर गरिने प्रक्रिया हो। विकासमा चाहिँ हामीले के हेर्नुपर्छ भने होलिस्टिक एप्रोच जुन हामी भन्छौँ, समष्टिगत जुन एप्रोच लगाएर यसलाई चाहिँ गरिन्छ। एउटा मात्रै चिज विकास गरेको विकास गरिएको हुँदैन। हामीले यहाँ के देख्छौँ भने जस्तै अनि प्रायोरिटिज हुन्छ विकासको, जस्तै सडकहरू बन्छ होइन, त्यो सडकको युटिलाइजेसन कतिको छ त, अथवा चाहिँ हामीले चाहिँ मैले केमा जोड दिएको थिएँ भने मैले एकचोटि कुरा पनि गरेको थिएँ है, जहाँ जाँदाखेरि पनि हामीले चाहिँ जुन विकासको क्रममा जुन पहिला हामीले लिस्ट बनाउँछौँ, त्यसपछि प्रायोरिटाइज गर्छौँ, कुन आउँदाखेरि कुन चाहिँ चिजहरू अझ बढी प्रभावकारी हुन्छ, त्यो प्रभावकारी मूल्याङ्कन गर्छौँ, अनि बल्ल त्यसलाई ल यो पहिला गरौँ अनि यो दोस्रो गरौँ भनेर हामीले त्यसलाई चाहिँ।
जस्तो अहिले हाम्रो राजमार्गहरूको पुनर्निर्माण अथवा विस्तार काम भइरहेको छ होइन, त्यसरी एयरपोर्टहरू विमानस्थलहरूको एउटा पूर्वाधार थप्ने काम भइरहेको छ पोखरा, भैरवा लगायतको ठाउँहरूमा, कसरी हेर्नुहुन्छ यसलाई?
हजुर। अब जस्तै पूर्वाधार विमानस्थलको नाम लिनुभयो, हामीले एउटा हेरौँ न, जस्तै अब के अरे पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बन्यो, जुन उपयोगिताको हिसाबले 5% पनि उपयोग भएको छैन, पचासौँ अरब रुपियाँभन्दा बढी खर्च भएको छ। हेर्दाखेरि चाहिँ अब त्यस्तै लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थलमा पनि अरबौँ अरबौँ रुपियाँ चाहिँ खर्च भएको छ, तर उपयोगिताको त 5% कि 3% पनि भएको छैन होला जुन पर्पोजको लागि गरियो। अब मैले सुनेको दमकको भ्यू टावर जुन चाहिँ करिब 1.45 बिलियन नेपाली रुपियाँ चाहिँ खर्च भएको छ, त्यसको उपयोगिता के छ त? जे निल छ, 2 करोड चाहिँ के अरे आम्दानी हुन्छ भन्ने हिसाबले बनाइएको थियो अरे। अब त्यो चिजहरूभन्दा त अरू अन्य धेरै प्राथमिक पूर्ण चिजहरू छन् नि। अब कस्तो अवस्था छ बुढी गण्डकी, हामीले एउटा कार्यक्रम गरेका थियौँ नेपालमा, यहीँको एक्सपर्टले चाहिँ डेलिभर गर्नुभएको थियो वेबिनार मार्फत, करिब करिब 50-55 वर्ष भइसक्यो त्यसको सुरुवात गरिएको, त्यो बुढी गण्डकी निर्माण गर्नुपर्छ भन्ने थालनी गरिएको, झन् झन्डै आधा 100 अरब जति खर्च भइसक्यो होला। त्यहाँ जग्गा राष्ट्रियकरण गरेको के भन्छ मुआब्जा दिएको चाहिँ दसौँ वर्ष भइसक्यो, अहिलेसम्म बुढी गण्डकी अगाडि किन बढ्न सकेको छैन त? अहिलेसम्म हामी त्यो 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 एउटा चाहिँ इनिसियल ड्राइभ फोर्स हुन्छ प्रोजेक्ट निर्माणको लागि, त्यसले चाहिँ एउटा स्वरूप लिन सकेको छैन। 50 वर्ष खर्च एउटा प्रोजेक्टको लागि, र हामी त्यत्रो ठुलो सपना लिएर अगाडि हिँड्नु हाम्रो आवश्यकता छ, त्यो त हुँदै भएन नि। कुनै पनि गभर्मेन्टले त्यसलाई चाहिँ इमिडिएट इम्प्लिमेन्ट गर्नेपट्टि किन जान सक्दैन मैले बुझ्दिनँ। एउटा सडक निर्माण हुँदैछ, जस्तै सडककै कुरा गरौँ, यो मुगलिङ नारायणघाट यत्रो वर्ष लाग्ने, हामीले बारम्बार हाम्रो इन्जिनियर कम्युनिटीले के भनिरहेको थियो भने त्यसको साटो त्यसको खर्च गर्नु अझ बढी थप खर्च अप्रभावकारी रूपले गर्नुभन्दा त मुगलिङबाट उता त एउटा टनेल खन्दै गयो, धेरै प्रभावकारी र धेरै छिटो हुन्थ्यो होला यात्रा पनि, होइन? त्यो त प्राविधिक सोचहरूको चाहिँ त्यो आएको नआएको होइन।
जस्तो यसमा अब हाम्रो सडक विभाग होइन, भौतिक मन्त्रालय जुन विकास मन्त्रालयहरूको काम गर्ने प्रक्रिया प्रभावकारी भएन, जुन बजेटमा चाहिँ अनियमितताको कुरा पनि आइरहेको छ, भ्रष्टाचारको कुरा आउँछ
प्रोजेक्टमा संलग्न मान्छेहरू उत्तरदायी के भन्छ जवाबदेही भएनन्,
भने प्रोजेक्ट म्यानेजरहरू लगायत त्यहाँ प्रोजेक्टका प्राविधिकहरू इन्जिनियरहरू पनि उत्तरदायी भएनन् होइन, जुन अब ठेक्कापट्टा निर्माण क्षेत्र
जवाबदेही भएनन्। यदि उनीहरूकै डिसिजन प्रोसेसमा रोल छ भने उनीहरू जवाबदेही हुनुपर्थ्यो। 3 वर्ष लाग्ने चिज 10 वर्ष किन लाग्छ भन्ने कुरा त दिनु पऱ्यो नि त कुराहरू। त्यस कारण चाहिँ त्यो जवाबदेहिता त चाहियो नि।
जस्तो अहिले पनि यहाँले अघि सुरुमा केही कुरा भन्नु खोज्नु भएको थियो, विकास बुझेकै अर्थमन्त्री रामेश्वर खनाल हुनुहुन्छ, विकास बुझेकै विकास मन्त्रालयमा जानुभएको छ कुलमान घिसिङ होइन लगायतका अघि पनि भन्नुभयो नि, के त अब उहाँहरूबाट राख्ने अपेक्षा के त?
मैले देखेको चाहिँ उहाँहरूले गर्नुपर्ने चिजहरू गर्नुभएको छ, तर के छ भने जे थियो त्यसैले गरिरहनु भएको छ। मैले आशा गरेको के थिएँ भने उहाँले गर्नुभयो, ब्याकग्राउन्डमा गरिरहनु भएको होला, अहिले त्यो जुन मलाई जानकारीमा नआएको होला। मैले एउटा के सोचेको थिएँ भने नेपालको नवनिर्माणको जिम्मा उहाँहरूले लिनुभएको छ। नवनिर्माण, नयाँ नेपालको निर्माण जुन चाहिँ अहिलेसम्म बनाउनु सकेन, जुन अहिले भएका एक्जिस्टिङ पोलिटिकल पार्टीहरूले गर्न सकेनन्, त्यही त हो नि कुरा मान्छेहरूको त।
जस्तो अहिले आएको भने भ्रष्टाचार चाहिँ एकदम संस्थागत भयो, जुन विकास मन्त्रालयदेखि स्थानीय तह, पालिका, वडा तहदेखि लिएर विभिन्न तहमा त्यो निजी क्षेत्रमा त्यत्तिकै बाक्लो छ र सरकारी पक्षमा नि छ नि त होइन, त्यो देखिएको कुरा त्यही हो, भएन।
हजुर, सुशासन भएन होइन, भ्रष्टाचार बढी भयो, त्यही कुराहरू त नि। त्यसले गर्दा विकास निर्माणमा चाहिँ ठोस योगदान हुन सकेन। मैले देखेको चाहिँ के थियो भने जस्तै एउटा होलिस्टिक प्लान बनाइनुपर्छ।
अब विकास बजेट नै खर्च गर्न सक्दैन त्यो।
त्यो प्लानले गर्दा चाहिँ त्यो प्लानले चाहिँ जस्तै अब राष्ट्रिय योजना आयोगले प्लान बनाइरह्यो होला, कुरा त के छ भने त्यो प्लानहरू प्रभावकारी र जवाबदेही भएनन्, त्यो कुरा त त्यो हो नि त। प्लान हामीसँग नभएको कहिले हो र, होइन?
जस्तो तपाईँले अहिले पछिल्लो पटक आएर नेपालको तल्लो तह, स्थानीय तह, वडादेखि हेर्नुभयो होला नि, कस्तो अनुभव भयो तपाईँ व्यक्तिगत अनुभव के लाग्यो?
हजुर, होइन, मैले हेर्दाखेरि त के छ भने जस्तै एउटा जुन छ नि, जस्तै यो बडीको आर्टरी जस्तै हरेक कुनामा पुगेको हुनुपर्छ कुनै पनि चिज। तपाईँले एउटा सडक निर्माण गर्नुभयो भने त्यो सडकको प्रतिफल त्यो एउटा सानो सेगमेन्टमा हुँदै गएर राष्ट्रभरिसम्म त्यो ट्रङ्क लाइन जोडिनुपर्छ,
विकासको प्रतिफल सबै तहमा पक्षले उपभोग गर्न पाउनु।
तम्मा पुगिनुपर्छ, अनि बल्ल त्यो नेटवर्क कम्प्लिट हुन्छ होइन। त्यो अधुरो जस्तै एउटा चिज गर्यो यहाँसम्म पुऱ्यायो अनि त्यसलाई त्यहीँ छोड्यो, त्यो चाहिँ अधुरो विकास भयो, त्यसले चाहिँ प्रतिफल पूर्ण रूपले दिँदैन।
हाम्रो सरकारी संयन्त्र दोषी हो कि हाम्रो निजी क्षेत्रको विकास निर्माण व्यवसायीहरू दोषी हुन् कि होइन, अब राजनीतिक तह दोषी कि को त?
सबैले सेन्ट्रलाइज सोचे, आफूलाई मात्र सोचे सबैले। निर्माण व्यवसायीले पनि आफ्नो नाफा नोक्सान मात्र हेर्नुभयो, सरकारी अब त्यो संयन्त्रले कसले कसले म इन्डिभिजुअली आरोप लाउन चाहन्न है, किनभने मेरो त्यो अहिले दायित्व पनि होइन। तर मैले हेर्दाखेरि के भने,
तर यहाँ विज्ञहरूले त भन्न मिल्यो नि त,
जस्तै सबैले आफ्नोलाई मात्र सोचे, कन्ट्रीको लागि सोचेनन्, कन्ट्रीको बेनिफिटको लागि सोचेनन्, राष्ट्र विकासलाई अगाडि राखेर निर्माण गरेनन्, आफूलाई अगाडि राखेर मात्र निर्माण गरे। मैले भन्ने गर्छु नेपालीमा त हामी इन्डिभिजुअली एकदम स्ट्रङ छौँ, हामी इन्डिभिजुअली एकदम समृद्ध छौँ। कति मान्छेलाई, सबै मान्छेलाई कति धेरै कुरा आउँछ हेर्नुहोस् त, तर त्यो कलेक्टिभ फोर्सको रूपले हामी एकदम विक छौँ। मैले भनेको छु Nepali are rich but Nepal is poor.
त्यो किन भइरहेको छ?
किन जस्तै अब तपाईँले आफू सबैजनाले एकदम आफ्नो मतलब के भन्छ त्यो आफ्नो भागको अथवा आफ्नो पक्षमा पर्न आउने करहरू सबैले तिरेदेखि त राष्ट्र त धनी भइहाल्छ नि। यत्रो ठुलो चाहिँ मोबिलाइजेसनहरू हुन्छ, सबैले आफूले कर तिरेका छन्।
जस्तो यहाँ सामान्य नागरिक, सामान्य व्यक्तिले चाहिँ कर तिरेको पनि देखिन्छ, देखिरहेको छ होइन, व्यवसायीले पनि बुझाएका होलान्, तर ठुलो मात्रामा करको चुहावट, कर छली पनि भएको छ नि त।
यत्रो धेरै ठुलो छ, धेरै ठुलो छ। यति धेरै मान्छेहरू बिलियनियर कति कति ठुलो स्टेजमा पुगेका छन् भनेपछि अब त्यो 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 गर्नलाई चाहिँ अब मैले हेर्दाखेरि हरेकले आफूले स्वतः स्फूर्त रूपले महसुस गरेर राष्ट्र निर्माणमा आफ्नो भागमा पर्न आउने करहरू तिर्नुपर्छ हरेकले, चाहे त्यो सानो व्यापारी किन्नुहोस्, ठुलो व्यापारी किन्नुहोस्, त्यो चाहिँ तिर्नुपर्छ।
अब
अनि डरलाग्दो छ।
भने कर छलीको अवस्था डरलाग्दै छ भने कस्तो खालको भन्नुहोस् त, अलिकति तपाईँलाई त्यो अनुभव छ। विदेशमा त धेरै खालको कर बुझाउनु पर्ने हुन्छ होइन।
होइन, कस्तो भने ट्रान्ज्याक्सन ट्रेस गर्न मिल्ने भएपछि कर छली कम हुन्छ। जस्तै ट्रान्ज्याक्सन, जस्तै हामीले चाहिँ जस्तै भनौँ न पे गर्छु नि कार्डबाट अथवा कुनै स्रोतबाट, त्यो चाहिँ रिकर्डेड ट्रान्ज्याक्सन हुन्छ। जुन अनरिकर्डेड ट्रान्ज्याक्सन त्यो चाहिँ अन्डर करेन्ट जान्छ जनरली।
जस्तो अझ पनि हाम्रो अर्थतन्त्र, नेपालको अर्थतन्त्र इन्फर्मल इकोनोमी, जुन अनौपचारिक अर्थतन्त्र छ नि, जुन यो सिस्टमभन्दा बाहिर ठुल्ठुलो लेनदेन हुन्छ, कारोबार हुन्छ होइन, अब त्यो विषयमा आर्थिक लेनदेन भइरहेको छ, जहाँ कमिसन चलिरहेको छ, बिचौलिया अर्थतन्त्र छ नि त।
हजुर हजुर,
यस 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 यो अवस्थालाई कसरी हेर्नुहुन्छ?
त्यो त गभर्मेन्टको काम हो नि त, सुशासन ल्याउने त गभर्मेन्टको काम हो। सुशासनभित्र यो पनि त पर्छ नि त।
तर गभर्मेन्ट पनि त्यो जालोमा मुछेको देखियो नि त।
भने त्यही जेनजीले चाहेको त्यही जेनेरेसनलाई हटाउन त हो नि, त्यही जालो हटाउन हो।
बिचौलिया अर्थतन्त्रमा त सरकारी मान्छेहरूले
अहिलेको गभर्मेन्ट पनि त्यसमा परे जस्तो मलाई लाग्दैन।
त्यो अहिलेको सरकारले पनि त्यो जालोबाट त्यो माथि उठ्न सकेन नि त।
तर अनि त्यो जालो हटाउनु खोजेको प्रयासहरू देखिएको छैन। जस्तै कसलाई कारवाही भएको छ त? हामीले सुने अनुसारको, देखे अनुसारको कसैलाई पनि भएको छैन त कारवाही त। जुन पहिला थियो त्यो अहिले नै छ। मैले देख्दाखेरि जस्तै एउटा कति कति उत्साह लाग्दो कुरा हो नि, एकजना मान्छेलाई चाहिँ के अरे जस्तै जुन किसिमले थुनिएको छ त्योभन्दा अपराध धेरै गर्नेहरू त अरू पनि धेरै होला नि त, उनीहरू खोला भनेपछि त्यो त ब्यालेन्स भएन नि त होइन। जस्तै त्यत्तिकै कारवाही र त्यत्तिकै सुचारुकता र त्यत्तिकै भनौँ न लगनशीलता गभर्मेन्टबाट देखिनु त सबैलाई पर्ने हो नि त। सम्पत्ति शुद्धिकरण त सबैले गर्नुपर्ने हो नि, आत्मा छातीमा हात राखेर त्यो त सबैले गर्नुपर्ने हो। अनि बल्ल उनीहरू चाहिँ क्वालिफाइड हुन्छन्, भेरिफाइड हुन्छन् प्रति।
जस्तो नेपालको सम्पत्ति शुद्धिकरणको विषयमा निकै चर्चा हुने गर्छ, यहाँ विभिन्न खालका मान्छेहरू छन् होइन।
त्यो त एउटा टुल्स बनेछ, कसैलाई फसाउनु पर्यो भने सम्पत्ति शुद्धिकरण सबैले गरौँ न, अनि पो त वास्तविक सम्पत्ति शुद्धिकरण हुन्छ। जो पनि त्यसबाट भेरिफाइड भएर आउँछन्, छाती ठोकेर म चाहिँ सच्चा नेपाली भनेर हिँड्न पाउँछन् त।
भनेको सरकार चाहिँ सुशासनको पक्षमा कमजोर देखियो, यसले भ्रष्टाचार नियन्त्रण गर्न सकेन 100%।
100% कमजोर छ। के गरेको छ अहिले 3 महिनामा? 3 महिना धेरै छोटो छोटो समय हो। हामीलाई कस्तो बानी लागिसकेको छ भने 15 वर्षपछि पनि शिशु प्रजातन्त्र भन्ने गर्थ्यो पहिला हामीले। प्रजातन्त्र आएको 15 वर्ष भइसकेको थियो, सबैले शिशु प्रजातन्त्र भन्थ्यो। त्यो चाहिँ एकदम एक्सक्युज ल्यायो क्या, केही भएको छैन अनि भन्नु पऱ्यो नि त, यो त टु अर्ली हो डेभलपमेन्टको लागि 15 वर्ष भनेर। डेभलपमेन्टलाई 15 वर्ष अर्ली भइदिएको चाइना र अरू कन्ट्रीहरू किन यस्तै माथि पुग्थ्यो त? पुग्दैन थियो।
त्यसकारण
जस्तो काम गर्ने सरकारलाई 3 महिना नि पर्याप्त समय हो नि,
केही चिज त देखिन्छ नि, हुने बिराको चिल्लो पात भने जस्तो केही चिजहरू सङ्केतहरू देखिन्छ, केही चिजहरू नदेखेको होइनन्, केही चिजहरू देखिएका छन्।
केही सङ्केत त देखिन्छ नि त।
तर जुन लेभल, जुन क्यापेबिलिटी मैले देखाएको छु नि अहिलेका मन्त्रीहरूको, त्यो क्यापेबिलिटी अनुसारको आउटकम त केही पनि आएको छैन। हामी त ब्याक टु स्क्वायर वानमै छौँ अहिले पनि। के चाहिँ सुदृढ भएको छ त? दुई चारवटा चाहिँ के अरे पैसा रकम उठ्ने चाहिँ अलिअलि सङ्केत देखिएको छ, त्योभन्दा बाहेक के भएको छ त? अहिले सरस्वती हेर्नु न, अहिले हामी अनेस्ट भएर कुरा गर्नु पर्दाखेरि त खास प्रतिफल त आएको छैन। जेनजीहरूको सङ्गठन पनि अब 25वटा सङ्गठन 35वटा छ, जेनजी त हरेक घरमा हुन्छन्, सङ्गठनको कुनै एउटा दायरा अथवा कुनै एउटा भोल्युम त छैन। अब त्यो सबै चिजहरू अब हरेक किसिमको सङ्गठन नयाँ नयाँ रूप लिएर आइरहेछन्, राजनीतिक दलहरू। तर प्रतिष्ठा र यो जो भनौँ न,
अहिले जेनजीहरूलाई पनि जुन दबाब दिन थालियो, जुन उनीहरू पनि त्यो भनौँ न तितर बितर भइरहेको देखिन्छ,
जेनजीले आफूलाई एकीकृत रूपले एउटा,
जुन भनेको नवपुस्तामा पनि एउटा विचलन जस्तो देखियो कि यति बेला।
हजुर होइन, त्यो विचलन त छ नि, किनभने उनीहरूको त एउटा कमन भ्यू त छैन नि त, इन्डिभिजुअल भ्यू छ नि त अहिले त। जेनजीको अब जुन समूह बनेको त थाहा भएको छ, अहिले त अब हरेक टोलमा जेनजी छन्। जेनजी भने त एउटा पुस्ता हो नि त, होइन? त्यसमा चाहिँ त्यो पुस्ता त हरेक फ्यामिलीमा छ। मेरो छोरी पनि जेनजी हो, होइन? जेनजी पुस्ता त कुन फ्यामिलीमा छैन र? त्यो त एउटा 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 पुस्ता हो, त्यो पुस्ता हरेक फ्यामिलीमा हुन्छ भनेपछि त्यसलाई युनिफाइड गर्ने उनीहरूको भ्युजहरूलाई
तपाईँले विदेशबाट अथवा बाहिर बसेको एकजना लामो समय यो विकासमा काम गर्नुभएको इन्जिनियरको रूपमा हेर्दा नेपालको अवस्थालाई कसरी हेर्नुहुन्छ अन्तिममा?
नेपालमा धेरै धेरै मौका र प्रस्पेरिटीहरू छ, हामीसँग रिसोर्सेसहरू छ, जस्तै माइन्सहरू छ। हामीले केबाट पछाडि परेको छ भन्दा माइनिङहरू हाम्रो महँगो छ, महँगो होला केही हदसम्म, तर जुन चाहिँ एप्रोचेबल र एक्सेसिबल माइनिङ छ त्यो पनि त हामीले अगाडि ल्याएका छैनौँ नि।
भनेको जस्तो भने सुशासन, जस्तो तपाईँलाई एउटा प्रश्न मैले गर्नै पर्थ्यो, समय अभाव भयो।
कल कारखाना
ठुलो सङ्ख्यामा आज युवाहरू बेरोजगारको रूपमा छन्, खाडी मलेसिया होइन, त्यहाँ गएर दुःख गरिरहेका छन्, उनीहरूले पठाएको रेमिटेन्स देश चलेको छ। युरोप, अमेरिका, अस्ट्रेलिया जानेहरूको रकम देशभित्रेको छैन भन्ने सुनिन्छ, जुन गैरायोसी नेपालीको विभाजन देखिहाल्नुभयो, भने कहिले मिल्ने कहिले छुट्ने होइन, ती सबै समस्या त छ नि त सर, डरलाग्दो।
डरलाग्दो छ। जस्तै अब हामी त्यो यो त मेरो लागि पनि ठुलो कुरा हो। जस्तै हाम्रो युकेमा पनि इन्जिनियरहरू,
यो तपाईँहरूलाई नि प्रश्न हो, युरोप अमेरिका जानेहरूले भन्दा खाडी मुलुकमा रहेका नेपालीहरूले बढी देशलाई चाहिँ
युकेमा पनि इन्जिनियरहरू धेरै छन्, जोसँग चाहिँ त्यो किसिमको क्षमता छैन जुन युके मार्केटले माग्दछ। दक्षता उनीहरू छ, नेपालीहरू मेहनती छन्, तर यहाँबाट पठाइँदाखेरि त्यो एउटा न्यूनतम योग्यता दिएर हामी जस्तो उता भएका इन्जिनियरसँग कोअर्डिनेट गरेर अलिकति तयार गरेर पठाइयो भने त उता पनि त राम्रो भविष्य आउँथ्यो होला नि त उनीहरूको।
हाम्रो जस्तो खाडी मुलुकमा जाने नेपाली युवालाई योग्य बनाएर त्यहाँको दूतावासले होइन, यहाँको सरकारले उनीहरूलाई एउटा चाहिँ भनौँ न एउटा सिप
हतारमा लेबरमा पठाउनुभन्दा उनीहरूको स्किल सेटलाई इक्जामिन गरेर त्यो एउटा हायर उनीहरू पनि त त्यहाँको म्यानेजर हुनले त योग्य छन् होला नि त। भनेपछि म्यानेजरको पद त्यहाँ नेगोसिएट गरेर गभर्मेन्टले पठाउनु सके पो गभर्मेन्टले केही नयाँ काम गर्यो त। त्यही लेबर जोसुकै क्वालिफिकेसन होस् लेबरै पठाउन त
अहिले सरकारले त युवालाई निर्यात गरेको पठाइरहेको छ बाहिर, त्यहाँबाट रेमिटेन्स ल्याइरहेको, त्यो त पक्कै होइन, त्यसले चाहिँ मुलुकलाई दूरगामी असर त गर्छ।
राम्रो काम गरेको छैन, किनभने आफ्नो आफ्नो असक्षमता र लाचारिता चाहिँ को बोझ त्यो युवाहरूलाई बोझ दिएको छ। गभर्मेन्ट सक्षम नभएकोले यहाँ कुनै पनि रोजगारीको अवसरहरू सिर्जना भएको छैन। प्रडक्सन इन्जिनियरकै कुरा गरौँ म, 8000 प्रडक्सन हुन्छन् नेपालमा प्रति वर्ष, 300-400ले पनि रोजगारी पाउँदैनन्।
अझ यो प्रश्न सरलाई मैले सोध्नै बिर्सेँ, किन इन्जिनियरहरू पलायन हुनेहरूको सङ्ख्या ठुलो छ, विदेशै गइरहेको अवस्था छ होइन। धेरै कुराहरू थियो सर, समय अभावले तपाईँले विदेशमा रहेर पनि नेपालीहरू र नेपाललाई माया गर्नु भएको छ, यहाँको विकासलाई चिन्ता गर्नुभएको छ, यसको लागि पनि यहाँलाई विशेष धन्यवाद, आभारी छौँ हामी।
धन्यवाद र यहाँको दर्शक मार्फतहरूलाई पनि सबैलाई म धन्यवाद दिन चाहन्छु, सुनिदिनु भयो। Thank you so much.
Subodh Timilsina जो इन्जिनियर हुनुहुन्छ, उहाँ Society of Nepalese Engineers in UK बेलायतमा रहेका नेपाली इन्जिनियरहरूको संस्थाका अध्यक्ष पनि हुनुहुन्छ। आज हामीले नेपालको विकास, राजनीति र यहाँ देखिएका समस्या, विकृति, विसङ्गति, युवाका समस्यालाई विदेशबाट हेर्नुभएका नेपालीको आँखाबाट यहाँहरू समक्ष प्रस्तुत गर्यो। विकासमा अब सबैजना इमान्दार हुनुपर्छ, सुशासन आवश्यक छ भनेको राख्नुभएको छ। आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।